नमस्ते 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 जोजलप्पा हजुर सबैमा पुनः एकचोटि स्वागत गर्दछु हाम्रो कला संस्कृति मार्फत। हामी अहिले अपडेटको क्रममा चुपिङघाट पनपा 5 यहाँ भेलुखेलमा छौँ। अहिले हामी यहाँ पुलमा के भइरहेछ भनेर साथी एकजनाले कल गरेर ल्याउनु भएको थियो होइन। सो हामी यतै आउनेछौँ है। के भइरहेछ अलिकति जानकारी ल्याउँ होइन, देखाउँ होइन। आज अविरल वर्षा है, हिजोदेखि पानी परेको अहिलेसम्म पानी पर्ने जारी छ। मौसमविदको अनुसार भोलिसम्म पानी पर्ने भनेर खबर आइरहेछ भने जुन मैले अघि फेसबुकमा परेको 11 जनाको मृत्यु आपतकालीन मन्त्री परिषदको पनि बैठक भन्नुभएको थियो है। सो अहिले हामी यहीँ पुलमा यहाँ धेरै मान्छेहरू हेरिराख्नु भएको छ होइन। खास प्रब्लम यही रहेछ होइन, यो पुल अलि जोखिममै भइरहेछ। त्यो सो जोखिमको अहिले यहाँ बाँस राखी या पदयात्रा गर्नेहरूलाई पठाएको छैन यो पुलमा, रेड जोनै भनौँ होइन।
यहाँ हेरेर 2 फिटभन्दा माथि आइसक्यो। अघिभन्दा हामी बस्दा बस्दै सेतोमा पुगिसक्यो। अघिभन्दा 1.5 फिट माथि आइसक्यो। अघिभन्दा आइसक्यो।
अघिभन्दा धेरै नै पानी बढिरहेछ है, खोला धेरै बढिरहेछ। अघि हामीले अपडेट दिँदाखेरि करिब 2 घन्टा अगाडि दिँदाखेरि यति बढेको छैन भने अहिले यहाँ पुललाई नै अलि बिग टचिङ के एकदम टचिङ गर्दै बढ्दैछ है। हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ हामी रेखिङखेल पुल छ नि हाम्रो यो चुपिङघाटको पुल अपडेट दिनेछौँ है। नमस्कार। नमस्ते हजुर। हजुर सबैले यो भिडियोलाई अलिक सेयर गर्नुहोस्, आफ्नो केयर गर्नुहोस् है। जानेलाई दगुरेर दुईजना जानु भइरहेको छ। एकदम डरलाग्दो। अलि हामी नजिकबाट हजुरहरूलाई देखाउँदैछौँ है। हजुरहरूले प्लिज यो सक्दो सेयर गरिदिनु होला है। तपाईँहरूको गाउँठाउँ सहरमा पनि के कस्तो भइरहेछ होइन, त्यो पनि प्लिज उल्लेख गर्नुहोस्। अनि आफू बाहिर जानुपर्ने कतै जानुपर्ने भने अलि इन्फर्मेसन लिएरै जानुहोस्। यो हामी चुपिङघाट भनपा 5 को हालको अवस्था, पुल माथिसम्मै खोला आएको अवस्था है।
आफ्नो केयर गर्नुहोस् है, सेभ गर्नुहोस्। पानी त परिरहेछ। चुपिङ घाट बाटो खोज्दैछ है खोलाले। अहिले हामी खोर हनुमान घाटको पनि अपडेट दिउँ है। अनि हजुरहरूको खाना खानु भयो कि नै त्यो पनि उल्लेख गर्नु। हामी त खाना खाएको छैन, अघि सबै भिजेकोले ड्रेस चेन्ज गरेर आएको है। अहिले त पठाइरहेछ। सर जाने मिल्छ?
मिल्दैन भने हो, अब जबरजस्ती गइरहनु भएको छ।
ए ए ल हामीलाई पनि जानुहोस् भन्नुभएको थियो होइन, अब हामी पनि जाउँ, देखाउनुहोस् भन्नुभएको थियो अब हेर्नु है। नानु यो हाम्रो चुपिङ घाटको। अब हामी एकचोटि हनुमान घाटमा जाउँ होइन, अनि त्यसबाट हामी खाना खाउँ, अनि पछि हजुरहरूलाई फेरि अपडेट दिउँला। भीमसेन मन्दिर पछि दर्शन गरौँ। आज शनिबार है, भगवान्ले रक्षा गर्नुहोस्। दो मेरो माफ पुग्यो, पानी पर्ने पुग्यो हजुर। जय भीमसेन देव, भीमसेन महाराज जय भीमदेव, जय
तपाईँलाई अझै भ्लग बनाउनुहुन्छ क्या?
जय गयो भीमदेव, जय गयो भीमदेव, रक्षा गर्नुहोस्। पानी नपरे पनि भयो भने के हो। ल यहाँ एकचोटि हेरौँ है। हामी अब हनुमान घाट जाने हो, यतैबाट जानु पर्ला। अघि उताबाट गयो फेरि एकदम गाह्रो भएको थियो हामीलाई होइन।
हालको अवस्था जानकारी अपडेट दिइरहेछ है हजुरहरूलाई हाम्रो कला संस्कृति मार्फत।
सफा के कि पानी बा ए जे नीचे धैले रहले सब जंगल में
ऐसे मोटा लगे।
सब बकेना तक ए चलो के।
पुरा दोभान। यता हामी पुलमै छौँ, खोलको पुल। खेत देख्न सक्नुहुन्छ दोभानमा परेको।
फोटो खिच्न, फोटो नदी के फोटो खिच्नु।
हजुर, ख ख ख त्यहाँ चुए लाटो थियो अनास ओए मलाई थाहा छु ला। ओहो,
मोटरसाइकल।
बाटो अवरोध। आफ्नो गन्तव्यमा जानलाई नि गाह्रो भइरहेको छ यहाँ। खोरोमा जाउँ होइन साथीहरू, त्यहाँ हेरौँ, त्यहाँबाट हामी अनि घर जाउँ, खाना खाने जाने। अनि हजुरको खाना खानुभयो कि नै? टाइममै खानुहोस् है, आफ्नो केयर गर्नुहोस्। चिसो चिसो हो अहिले त, ज्याकेट लगाएर बाहिर आउनु होला, आउँदाखेरि फेरि दसैँ अगाडि ज्वरो आउला, नसकिन्छ कि। अब हामी खोरो हनुमान घाटमा जाँदैछौँ होइन, त्यहाँको अपडेट हजुरहरूलाई प्रत्यक्ष देखाउनेछौँ होइन। अब 5-10 मिनट धैर्य, 5 मिनट जति धैर्य गर्नुहोस्, अनि सिधै त्यहीँ जाने हो। त्यहीँबाट अनि हामी आफ्नो गन्तव्य घर जान्छौँ।
पानी थामेको छैन। तपाईँहरूको गाउँ सहर कुन ठाउँमा हो पानी थामे कि थामेको छैन? पानी परिराखेको हो, कस्तो भइरहेछ भन्ने खोजेको हो मैले। हजुर, दोभानमा परिरहेछ यो हस्पिटल पनि। खोला नजिकको हस्पिटल, खेतबारी, घर सबै दोभानमा। हामी आदर्श आजाद माध्यमिकको ठ्याक्क उत्तरपट्टि छौँ अहिले। अब हामी हनुमान घाट जाउँ है। नमस्ते। अनि हामी खाना खाने। हजुर, खोलाको नजिक नजिक सबै के भएछ हेरौँ। सेसा बहिनी छु जुला छु जुला गो भन्नु भाइ।
क्रिटिकल केस पहिला उता पुऱ्याउनु पऱ्यो कि मेन कुरा चाहिँ। यो त के भन्छ, यो प्रिटमवाला सिप्याटमा बस्या भन्छ जस्तो छ।
अब हाम्रो के एक लट मान्छे ल्याउनु पर्ने हो?
अब हामी यहाँ देख्न सक्नुहुन्छ डुङ्गा प्रयोग गरी आफ्नो समस्यालाई तरिराख्नु भएको छ है। आफ्नो घर जानलाई पनि अलिक गाह्रो अवस्था है। यहाँ पनि दोभानमा परिरहेछ घर सबै। यो जुन खोला नजिक नजिकको अलि पर सबै डुबानमा परिरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ होइन। अहिले हामी हनुमान घाटतर्फ जाँदैछौँ खोरोमा। त्यहाँ कस्तो अवस्था भएको छ त्यहाँको पनि अपडेट हजुरहरूलाई दिने प्रयास गर्दैछौँ होइन। हामीहरू साथीहरू सबैले हेरेकोले सेयर गरिदिनुहोस् है। ग्रुप छ भने ग्रुपमा पनि सेयर गर्नुहोस्।
हाम्रो कला संस्कृतिलाई प्लिज फलो गर्नुहोस्। पुरा तलाउमा परिणत भइरहेछ डुबान। अहिले हामी
हामी अघि त्यहाँ बसिरहेको ठाउँबाट
यहाँ पनि हेरौँ घरमा।
लाइभ चेजमा बाज्या लिलाउ।
हजुर
अब पाले माली मक्तनी खेल्दै।
ढिला भइसक्यो ल। फोन उठाउँछ ढुक्क। हामी अहिले हनुमानघाट खोरमा जाँदैछ है साथीहरू। पानी फेरि बढ्दैछ है, पानी पर्ने क्रम। हेलो, अघि हामी लाम्चोबाट देखाएको भयो, अब एचडीबाट देखाएको है। तपाईँहरूलाई लाम्चोबाट राम्रो लाग्छ कि एचडीबाट राम्रो लाग्छ कमेन्टद्वारा भन्नुहोस्, अनि हामी त्यही अनुसार हाम्रो मोहनी नखा नजिक आउनेछ होइन, दसैँ, बडा दसैँ, त्यसको पनि हजुरहरूलाई के गरेर दिउँ, एचडीबाट दिउँ कि लाम्चोबाट दिउँ? अघिको जस्तो पहिला हामीले भिडियो अपलोड गरेको थियो नि बिहान, करिब 2 घन्टा जति छ जस्तै लाग्यो है। त्यसको एकचोटि भनिदिनुहोस् है कमेन्टद्वारा हजुरहरूको। यसै गरेर एचडीबाट दिएदेखि हामी ल्यापटपबाट हामी युट्युबमा पनि जानेछौँ, युट्युबबाट ठुलो मोनिटरबाट राम्रोसित आउँछ भने लाम्चोबाट अलि अप्ठ्यारो हुन्छ होइन। तर लाम्चोबाट दिँदाखेरि मोबाइलबाट हेर्दाखेरि धेरै राम्रो आउँदो रहेछ। साथीहरूले लाम्चोबाटै देखाउनुहोस् है भन्नुभएको थियो साथीहरूले हामीलाई इनबक्समा, मेसेन्जरमा, अनि मेलमा होइन, इमेलमा हामीलाई त्यस्तो भनेकोले अघि बिहान हामीले लाम्चोबाट देखाएको छ भने अहिले हामी एचडीबाट हजुरहरू समक्ष अपडेट दिइरहेको छु। ल हेर्नुहोस् त अलि त्यो पनि हजुरहरूले प्लिज कमेन्टद्वारा कस्तो हजुरहरूलाई राम्रो लाग्छ त्यस्तरी होइन, अप्ठ्यारो नभइकन हामीले देखाउने प्रयास गर्ने भयो होइन। त्यसैले हामी यो एचडीबाट अहिले देखाउनेछौँ नि। यो गाडी हाम्रो मोटर गाडीहरू, मोटरसाइकलहरू ट्रेनिङ सेन्टर हो यो, त्यो पनि डुबानमा परिरहेछ। एकदम हामीलाई दुःख लागिरहेछ यस्तो देखाएकोमा, किनभने एकदम दुःख लागिरहेछ यस्तो प्राकृतिक विपत्ति भनौँ न होइन। अविरल वर्षाको कारण दोभान परिरहेछ धेरै सभा, जनजीवन अस्तव्यस्त छ। शनिबार आज होइन, तर शनिबारमा बिदा छ आज, तैपनि दोभान भइरहेछ विभिन्न स्थानमा, 55 जिल्लामा भन्नुभयो जस्तै लाग्यो अघि। यो त बाटो छेउमै आयो, अघि थिएन होइन। ल ल अब हामी पौरो हनुमान घाटमा पुग्दैछौँ है।
जिन्दगी
छिराइदिए हजुर,
जिन्दगी
झिउ जीवनै पहिलोचोटि
भगवान गङ्गा माता घाट
गङ्गामाता घाट बाटोमा आइपुगिसक्यो। है रामा, जय गङ्गा माता।
म्याक्सिममै भर्यो अहिले त, झन् झन् बढ्दैछ। जय गङ्गा माता पुग्यो अब त। गो बिरो क्षमा हजुर, हामीले अन्जानमा गल्ती गरेछ होला, त्यसको लागि हामी हृदयदेखि क्षमा माग्दै गङ्गा मातासँग है पुग्यो। के भएको यसपालि हाम्रो इन्द्र जात्रामा पनि गणेश रोई बस्क्यो, उता दोलखा भीमसेनमा पनि पसिना आयो। कुमारी हाम्रो कुमारीको हामी काठमाडौँमा कुमारी माको पनि रथबाट खस्यो, हामीले फेसबुक मार्फत देखे, हामी जान सकेन त्यस बेला है। उतै भक्तपुरमै हामी प्रत्यक्षमा जोड्दै थियौँ नि त। अब यहाँ हेर्न सक्नुहुनेछ है, कुमारी माजु पनि रथबाट खसेको पनि एउटा एकदम नराम्रै घटना, कहिले पनि नसुनेको। अनि दोलखा भीमसेनको पनि यसपालि कतिचोटि आयो है, पसिना पनि आएको छ भने गणेश भगवानको पनि गणेश भगवान पनि रुनुभएको थियो है। हामी भिडियो हेरेको थिएँ त्यस बेला यो हाम्रो इन्द्र जात्राको प्रसङ्गमा। एकदम हजुरलाई हिजो हामी यतैबाट देख्दाखेरि त्यहाँ सबै भगवान्हरूको मूर्ति छ भने अहिले सबै मूर्ति भगवान्को मूर्तिहरू सबै दोभानमा परिरहेछ। हेर्न सक्नुहुन्छ, हामी उता जानु असम्भव छ। वाल्मीकेश्वर महादेव त पुरै डुब्यो है, उता हामी चाहिँ देखाउनु पर्ने महादेव असमर्थ भयो नि। नमस्ते। यो कोही होला खुसी।
20 वर्ष 25 वर्ष लिपा
हजुर हजुर सुधा
20-25 वर्ष लिपा तिमी जी
थेला ज्या पहिला मसिया रे फर्स्ट टाइमै तिनी त ज्या
20-25 वर्ष किन फर्स्ट टाइम ख चिन बा मस्त बे होला मलाई हिजो मलाई शायद 20-25 25 वर्ष ओ दाजु छि मस्या
किशोर दाया भविष्य ल जिना भविष्य ल अखेपट्टि झी वानी जिल्ला
चिल जिम गयो आना जिम
जिमक्त ल अखेपट्टि वाने जिमक्त
वासा हंगाने ओ
वाल्मीकेश्वर महादेव था वाने जिए मक्त जिमक्त आन के नै रसा जिउ होला।
जिम त आना आना लगभग 5 3-4 फिट जाँदै बाया खाएको
अझ वाबरे ल दाइ
दुलो वान्सा गना भने थाहा मत थिएन भने
मट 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 चान्स त मट
त हुँ दिपे छैन ओर्याको दिपे छु ठाउँ ल थोया 2 फिट घर लगा 2 फिट ल।
पुरा दिपे थिएन ख छि पुले चुने भन्छ डेन्जरै जी खो होला यहाँ खजो अवस्था जिब्रे। यस्तो हामीले एकदम दुःख लागिरहेछ, के गरौँ है। प्राकृतिकको नियम भनौँ कि प्राकृतिक प्रकोप भनौँ कि कलियुग आएको भनौँ कि होइन, मान्छेहरू सबैले घमण्ड गर्छन्, मै हुँ मै हुँ भन्छ, आखिरमा केही लानु छैन होइन। यही हाम्रो हनुमान घाट फोहोरमै लाएर हामीलाई जलाउने हो। मान्छेहरूले घमण्ड मात्र गर्ने होइन किशोर दाई, केही छैन नि वास्तविकमा। यस्तो प्राकृतिक यस्तो प्रकोप हुन्छ भने हामीलाई थाहा हुँदैन। यस्तो विभिन्न प्राकृतिक प्रकोपबाट हामी बच्नुपर्छ, हामीलाई भगवान्ले रक्षा गर्नु पर्यो। ढोँ बिरो भए माफ, गङ्गा माता पुग्यो। अब हजुर हानं होला बरे जन त होला या त्यति मजिलो छ राजा सुठ्यासी यो बरे जुल सुठ्या थाहा भएन झिसको ए जा मलाई न जा भने नि जा भए
हाकनं वल, हाकनं बढे जिति।
जान्न होला।
नु जाँदा नै। जय मा गङ्गा, हर हर गङ्गे। हामी ठ्याक्कै भक्तपुरको खोरो हनुमानघाट बनपा 5 अवस्थित हजुरलाई अपडेट दिइरहेको छु। यहाँ दोभानमा परेको हजुरहरूले हेर्न सक्नुहुन्छ। हामी यो देखाउनै धेरै दुःख लागिरहेछ है, के गरौँ होइन। प्राकृतिक हिजोदेखि पानी अविरल वर्षा भइरहेछ भने मौसमविदको अनुसार भोलिसम्म पनि पानी पर्छ भन्नुभएको थियो होइन, हामीले सुनेअनुसार। ल हस् त, अहिले हामी पनि खाना खान जाउँ। हजुर पनि टाइममा खानुहोस्, बाहिर निस्किँदा प्लिज ज्याकेट लगाएर आउनुहोस् होइन, अलिक बाक्लो, अनि छाता रेनकोट ल्याएर आउनुहोस्, आफ्नो केयर गर्नुहोस्। आउनै परेर कि बाहिर आउनुहोस् है हजुरहरू, आउनै नपरेर कि बाहिर नआउनुहोस् प्लिज। ल आफ्नो केयर गर्नुहोस्, सबैलाई भनिदिनु है, आफ्नो केयर गर्नुहोस् है। कहाँ कहाँ के के भइरहेछ अपडेट हेरेर मात्र बाहिर आउनुहोस्, केही त्यस्तै परे मात्र बाहिर निस्किनुहोस्, आफ्नो सेफ हुनु। अनि हाम्रो कला संस्कृतिलाई प्लिज फलो लाइक गरिदिनु होला, अनि यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला है। हस् हस् त हजुर, टेक केयर your self. ल have a good day, have a nice Saturday. ल बाई बाई है, सी you soon है। हामी यस्तै केही परेर कि अपडेटमा हजुरहरूसँग प्रत्यक्ष जोड्छु नि है हजुरहरू। ल बाई बाई।